रातोपाटी T20 world cup विशेष। Title sponsor Ncell.
ICC T20 विश्वकप क्रिकेट अन्तर्गत सेमी फाइनलमा प्रवेश गर्ने चार टोलीको टुङ्गो लागिसकेको छ। समूह 1बाट भारत र दक्षिण अफ्रिका र समूह 2बाट इङ्ल्यान्ड र न्युजिल्यान्ड। अब सेमी फाइनलमा प्रवेश गरेका टोलीमध्ये साउथ अफ्रिकाले खेल्नेछ न्युजिल्यान्डसँग र भारतले खेल्नेछ इङ्ल्यान्डसँग। हिजो भएको वेस्ट इन्डिज विरुद्धको खेलमा राम्रो जित निकाल्दै भारत सेमी फाइनलमा प्रवेश गरेको छ, जसमा सन्जु स्यामसनले एकदमै राम्रो पारी खेले। 57 रनको एउटा सुझबुझ अनुसार उनले त्यो पारीपछि प्रेस कन्फरेन्समा पनि भनेका थिए, विराट कोहली, रोहित शर्मा र एमएस धोनी जसरी पारीलाई अगाडि लिएर टिमलाई जित दिलाउँछन्, मैले पनि त्यही अनुसार गरेँ जस्तो लागिरहेको छ भन्दै थिए। र एकदमै राम्रो खेल्यो भारतले हिजोको खेलमा र विशेष गरेर सन्जु स्यामसनले। आज हामी हिजोको खेलको कुराकानी गर्नेछौँ र अब सेमिफाइनल खेल कस्तो हुनेछ त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। सुमित मसँग सदाजी, welcome Sumit.
नमस्ते दाई, सबैलाई नमस्ते।
हिजोको खेलमा जसरी वेस्ट इन्डिजले आफ्नो पहिलो पारी खेल्यो, त्यसपछि भारतलाई अगाडि गइसकेपछि दुईवटा विकेट गइसकेपछि, अभिषेक शर्मा गइसकेपछि, ईशान किशन गइसकेपछि त्यसपछि चाहिँ अब पारी आउँदैन कि इन्डियाको हातमा, अब वेस्ट इन्डिजले लिइसकेको आफ्नो हातमा भन्ने आइरहेको थियो। तर सन्जु स्यामसनले जुन तरिकाले खेले एकदमै राम्रो देखियो खेल।
हिजो सन्जुको इनिङ एउटा वान अफ the greatest inning मध्ये टी20मा वर्ल्ड कपमा भएको ग्रेटेस्ट इनिङ मध्ये एउटा टप 5को लिस्टमा पर्न योग्य खालको इनिङ हो दाइ। किनकि सन्जुलाई अब त्यो खालको कन्सिस्टेन्सी प्लेयर आइरहेको छैन, कन्सिस्टेन्सी पर्फर्मेन्स आइरहेको छैन, त्यो खालको कुराहरू आइरहेको थियो। आफ्नै क्याप्टेनले पनि प्रेस कन्फरेन्समा त्यस्तो खालको कुराहरू भइरहेको थियो होइन, अभिषेकको ठाउँमा खेलाउँ त तिलकको ठाउँमा खेलाउँ भन्ने खालको कुरा क्याप्टेनले पनि गरिरहेका थिए प्रेसहरूसँग कुरा गर्दा। त्यो अवस्थामा यस्तो खालको मच्योर्ड कम्पोज इनिङ कुनै पनि मौका नै दिएनन् उनले, ठुलो सर्ट खेल्ने प्रयास गरेनन्, टक्क along the ground along the कार्पेटहरू short खेले होइन। एकदम क्यालकुलेटिभ मच्योर्ड इनिङ देखियो क्या, जुन इनिङ विराट कोहलीले इन्डियाका लागि खेल्ने गर्थ्यो, रोहितले खेल्ने गर्थ्यो, त्यस्तो खालको इनिङ उनले देखाए। त्यो पनि भर्चुअल क्वार्टर फाइनलमा, जुन चाहिँ इडेन गार्डनमा त्यत्रो समर्थकहरू लगभग 60,000 मान्छे त्यहाँ उपस्थित थिए होइन। त्यो अवस्थामा त्यो प्रेसर उनले यस्तो मजाले एब्जर्ब गरे, आफ्नो टोलीलाई सेमी फाइनलसम्म लिएर गए। त्यो पनि होम टिम जसले विश्वकप होस्ट गरिरहेको छ, त्यो टिम अलिकति स्पट अफ बदरमा थियो, तर सन्जुले त्यो खालको नकसँगै आफ्नो टोलीलाई पार लगाएर उनको प्रशंसा जति गरे नि कम छ दाइ।
जसरी अब सेकेन्ड थर्डमा 1 डाउन 2 डाउनबाट ब्याटिङ गर्न आइरहेको थियो भारतीय खेलाडीहरू, एउटा दुईवटा सर्ट अनि हल्का रन बनाएर गइरहेका थिए होइन। मलाई लाग्छ सन्जु स्यामसनले पनि त्यही भनिरहेका थिए होला, एक इन्डबाट म सम्हाल्छु त्यहाँबाट चाहिँ हिट गर त्यहाँबाट भन्ने त्यो कुरा चाहिँ त्यो सम्झाइरहेको थिएँ जस्तो लागिरहेको थियो बेला बेलामा कन्भर्सेसन गर्दाखेरि। अनि त्यसपछि हिट आइरहेको थियो अर्को एन्डबाट भएको प्लेयरहरूको।
सन्जु स्यामसन काम देखिन्थे होइन, त्यो कन्फिडेन्ट उनको बडी ल्याङ्ग्वेजमा पनि देखिन्थ्यो क्या। कमेन्टेटरहरूले पनि त्यो कुराकानी गरिरहेका थिए कि सन्जु एकदमै कन्फिडेन्ट देखिन्छन्, आफ्नो बडीमा देखिन्छन् होइन, उनी काम छन्, यो स्कोरबोर्ड प्रेसर उनलाई छैन। बिग गेममा त्यो यस्तो खालको खेल थियो कि जहाँ चाहिँ सेमी फाइनल आफ्नो स्टेकमा थियो, as a home team इन्डियालाई चाहिँ सेमी फाइनलमा पुग्ने नपुग्ने भन्ने दोधारमा थियो होइन। त्यो अवस्थामा त्यो स्कोरबोर्ड प्रेसर 196को टार्गेट त्यसलाई पछ्याउन पनि एउटा च्यालेन्जिङै हो। भलै इडेन गार्डनमा ब्याटिङ सेकेन्ड गर्न त्यो ड्युले अलिकति सघाउ पुर्याउँछ, तर त्यो भन्दै गर्दा आफ्नो अर्को एन्डमा लगातार विकेट गइरहेको छ। एउटा पार्टनरसिप बन्यो तिलकसँग, फेरि हार्दिकसँग 30 अडको, तिलकसँग 40 अडको पार्टनरसिप, त्यो बनेर पनि पर्याप्त भइरहेको थिएन होइन। एउटा एन्डबाट लगातार उनी आउँछन्, अर्को एन्डमा विकेट गएको छ, सन्जु आउँछन्, कट गर्छन् चौका, पुल गर्छन् चौका होइन। उनी त्यो कन्फिडेन्ट देखाइरहेका थिए। त्यसको बावजुद पनि अब त्यो जसरी सूर्यले त्यो ह्यान्डसेक गर्न आउँदाखेरि आफ्नो ह्याट बो गरे होइन, त्यसले नै देखाउँछ कि कुन लेभलको इनिङ थियो सन्जुको त्यो भनेर।
अन्तिम त्यो एउटा प्रेस कन्फरेन्सबाट विवाद आइसकेपछि होइन, सन्जु स्यामसनलाई चाहिँ अब कसको ठाउँमा त खेलाउने भन्ने क्याप्टेनबाटै आइरहेको थियो।
हो हो
त्यसपछि त्यो प्रेसर पनि थियो। अनि त्यसपछि रिङ्कु सिंहको एउटा पारिवारिक कारणले गर्दाखेरि होइन उनी उपस्थित भएनन्।
हो
त्यसपछि जिम्बाब्वेसँगको खेलमा चान्स पाए। जिम्बाब्वेसँगको खेलमा पनि उनले आफूले प्रुभ गरिसकेका थिए होइन, म खेल्न सक्छु ओपनिङमा, अभिषेक शर्मासँग म जान सक्छु, खेल्न सक्छु भनिसकेका थिए।
हो
त्यति बेला इरफान पठानसँगको एउटा कुरा पनि फेमस भइरहेको थियो, मेम भनिरहेको थियो, भोलि अर्को खेलमा हुन्छ कि नै अभिषेकसँग ओपनिङमा भनेर, तपाईँले खेलाइदिनु न म हुन्छु होला भनेर भनेका थिए, तर खेल्न चाहिँ पाएँ।
हो। सन्जु स्यामसनको के भइरहेको थियो भन्दाखेरि 20 अड 30 अडको पारी उनको आइरहेको थियो होइन।
त्यसलाई कन्भर्ट भने उनले गर्न सकिरहेका थिएनन्। एउटा पारी जुन एउटा T20I ब्याटरका लागि तपाईँले त्यो बिग स्टेजमा पर्फर्म गर्न चाहिरहनु भएको छ भने 20-30 रनले मात्र पर्याप्त हुँदैन क्या। त्यो पनि भारत जस्तो टिम जहाँ ड्रेसिङ रुम बेन्च स्ट्रेन्थ एकदमै दह्रो छ होइन, त्यो अवस्थामा एज अ प्लेयर चाहिँ तपाईँले 20-30 रनलाई चाहिँ कन्भर्ट गरेर 50-60मा पुर्याउनु एकदमै आवश्यक हुन्छ कि। त्यो भएको कारणले गर्दा सन्जु त्यो चाहिरहेका थिए, म यस्तो खालको नकमा डेब्यू गरेदेखि म चाहिरहेको थिएँ। अन्ततोगत्वा यो यस्तो अवस्थामा आयो जहाँ home crowd, home ground, Eden Garden होइन, एक्स कलकत्ताका प्लेयर पनि हुनु नि, त्यो अवस्थामा चाहिँ उनलाई त्यो एउटा इमोसनल्ली पनि त्यो इनिङ एकदमै माइने गर्छ। विशेष गरी भारतमै भइरहेको छ, अरू कुनै एसियन टिमहरू छैनन्, त्यो पनि 196 एउटा स्कोर बोर्ड प्रेसर छ, आफूले एउटा पार्टनर गुमाइसकेको छु जसले अर्को म्याचमा अघिल्लो म्याचमा अर्धशतकै पारी खेलेका थिए, अभिषेक शर्मा गुमाउनु पर्यो होइन सुरुमै। त्यसपछि त्यहाँ कमब्याक गरेर त्यहाँ त्यो मच्युरिटी देखाएर स्कोर बोर्डलाई क्यालकुलेट गर्दै अगाडि बढाउने खालको पारीले चाहिँ उनको त्यो मच्युरिटी देखाएको छ। अब सन्जु स्यामसनको अब आउने दिनहरूमा चाहिँ उनले आफ्नो स्थान अझै पक्का गरेका छन् इन्डियन साइडमा।
ठुलो हिटको लागि पनि उनी अन्तिम ओभरमा गए, 19 ओभरमा गए। 19 ओभरको अब अन्तिम अन्तिम अवस्थामा आइसकेपछि अब चाहिँ गेम हाम्रो हातमा छ भन्ने कन्फिडेन्स भइसकेपछि त्यो एउटा छक्का हिर्काइसकेपछि लास्टमा चौका उनले हाने होइन।
हो।
त्यो त्यति बेला पनि कन्फिडेन्स देखिन्थ्यो कि उनले कति क्यालकुलेट गरेका छन्, अब लास्ट ओभरमा हामीले कति रन आवश्यक भयो भने मैले हिट गर्न सक्छु भन्ने टाइपको त्यो कन्फिडेन्स देखेको, त्यो हिटमा चाहिँ त्यस्तो वाला कन्फिडेन्स देखिन्थ्यो।
र हामीले अर्को कुरा बिर्सिनु नहुने, एउटा कुरा ओभर स्याडो हुन्छ त्यो कुरा होइन, जस्तो मान्छेले T20 क्रिकेटमा ल सन्जु स्यामसनको 97को इनिङ त्यसलाई काउन्ट गर्नै पर्छ, त्यो टप हो। तर शिवम दुबेले जसरी त्यो अन्तिम दुई बलमा चौका प्रहार गरे नि, त्यसले त्यो मोमेन्टमको कुरा, एउटा दबाबको कुरा, यदि त्यो त्यहाँनिर सिङ्गल सिङ्गल आएको थियो भने सन्जुलाई पनि दबाब हुन्थ्यो नि, त्यो खालको कुरा चाहिँ हामीले अलिकति अवमूल्यन गर्छौँ।
दबाब हुन्थ्यो।
तर त्यो शिवम दुबेको त्यो दुईवटा चौका पनि एकदमै असरदार भयो क्या। त्यो 8 रन जुन थियो त्यो अवस्थामा अन्तिम 2 ओभर बाँकी भएको अवस्थामा, अन्तिम 2 बल बाँकी भएको अन्तिम ओभरको होइन, 8 बलमा लास्टको दुईवटा बलमा उनले चौका प्रहार गरे। त्यो खालको मेन्टालिटी, त्यो खालको आउने बित्तिकै फेरि होइन त्यस्तो प्रेसर छ, त्यो अवस्थामा उनले त्यो चौका जसरी खोजे, लगातार योर्करको प्रयास भइरहेको थियो बलरबाट होइन, त्यो तयार थियो भने योर्करका लागि डिप डाउन the crease बसेका थिए अनि स्लाइस गर्दै बललाई, त्यो एकदम एक्सलेन्ट दुईवटा चौका थियो, त्यो चौका पनि काउन्ट गर्नुपर्छ सन्जुको इनिङसँगै जस्तो लाग्छ मलाई।
Extreme Energy Drink.
Shivam दुबेको त हामीले सुरुवातदेखि नै तारिफ गरिरहेका छौँ होइन। उनले जुन अवस्थामा जसरी आफूले रन बनाउनु पर्ने हो, जुन अवस्थामा आफूले खेल्नुपर्ने हो, त्यो पारी दिइरहेका छन् भारतको लागि। त्यही भएर पनि टिमले उनीमाथि विश्वास गरिरहेको छ। त्यसपछि हार्दिक पाण्ड्याको कुरा गरौँ। हार्दिक पाण्ड्याले पनि हरेक खेलमा आफूले सके अनुसारको बलिङबाट भनौँ, ब्याटिङबाट भनौँ, दुवैबाट कन्ट्रिब्युट गरिरहेका छन्। र वेस्ट इन्डिजको कुरा गरौँ हामी, एउटा स्कोर बनाइसकेको थियो वेस्ट इन्डिजको लागि। ब्याटिङ हिजो त्यति आफूले भने जस्तो भएन, तर त्यो इनिङमा चाहिँ त्यो रन स्कोर चाहिँ त्यहाँ एकदमै राम्रै थियो। जे होस् अब T20 क्रिकेटमा त्यस्तो प्रेसर गेममा चाहिँ त्यति रन स्कोर, त्यो स्कोर खडा गरिसकेपछि राम्रै थियो। त्यसपछि बलिङमा अलिकति राम्रो भएन वेस्ट इन्डिजको हिजो।
बलिङ इन्डियन साइडबाट पनि फिल्डिङ अब दुई चारवटा क्याच मिस भयो होइन, त्यहाँनिर त्यो हाई प्रेसर छ, क्राउड छन्, त्यो अवस्थामा अलिकति नर्भसनेस हुन्छ। जतिसुकै तपाईँले क्रिकेट खेले पनि अलिकति बेलीमा बटरफ्लाई चाहिँ कुदिरहेकै हुन्छ क्या। त्यो कारणले गर्दाखेरि त्यहाँ अलिकति क्याचेस ड्रप भयो, अन एन्ड अफ देखिए फिल्डरहरू इन्डियन साइडबाट पनि र वेस्ट इन्डियन साइडबाट पनि त्यो मिसफिल्डहरू होइन, रेगुलेसन ग्यादर गर्ने कुरामा पनि मिसफिल्ड भइरहेको थियो। वेस्ट इन्डिजको ब्याटिङको कुरा गर्नुपर्दा दाइ 8 ओभरसम्म लगभग 60 अड रन थियो होइन, त्यो एउटा स्टेपिङ स्टोन तयार गरेका थियो ओपनरहरूले र ओपनरको विकेट गएसँगै त्यसपछि भने त्यो खालको इनिङ आएन क्या। सिमरन हिटमायर स्टार्ट गरे, त्यो स्टार्टलाई कन्भर्ट गर्न सकेन। तर लास्टमा रोमन पाउल र जेसन होल्डरले चाहिँ एउटा राम्रो फिनिस त दिए, यद्यपि त्यो पर्याप्त भएन।
जेसन होल्डर
यदि 10-15 रन अझै स्कोरबाट हुन्थ्यो भने अब हुन्थ्यो भनेको कुरा जहिले पनि क्रिकेटमा हुन्छ नै होइन, तर त्यो बिग गेममा जहिले पनि, किनकि इडेन गार्डनको सर्फेस त्यहाँले ड्युले फेभर गर्ने सेकेन्ड ब्याटिङ गर्दाखेरि it's easy for batting second team. तर यदि 210 215को सम्म जान सक्ने अवस्थामा चाहिँ थियो वेस्ट इन्डिज, जुन खालको पावर ऊ पोजेस गर्छ, जुन खालको ब्याटिङ एबिलिटी वेस्ट इन्डिजका लोवर मिडल अर्डरमा छ, त्यो अवस्थामा चाहिँ वेस्ट इन्डिजले 210 215 चाहिँ पुर्याउनु पर्थ्यो होइन।
पर्थ्यो,
किनकि यदि 210 215 बोर्डमा हुन्थ्यो भने त्यो सन्जु स्यामसनलाई अझै बढी प्रेसर हुन्थ्यो होइन, त्यहाँ विकेट गइरहेको अवस्थामा।
बढी प्रेसर हुन्थ्यो।
त्यो कारणले गर्दाखेरि पनि त्यहाँनिर वेस्ट इन्डिज चुक्न पुग्यो, त्यो सायद अब उसले त्यसलाई विचार पनि गर्छ। तर ब्याटिङ इन्डियाको ब्याटिङतर्फ आउँदा र वा वेस्ट इन्डिजको बलिङतर्फ आउँदा चाहिँ त्यति स्टार्टमा राम्रो स्टार्ट भएको थियो होइन। त्यसपछि भने वेस्ट इन्डिजको मिडल ओभरमा जुन स्ट्रेन्थ देखिएको थियो अघिल्ला खेलहरूमा, वर्ल्ड कपको मिडल ओभरमा वेस्ट इन्डिजले एकदमै चेपेर बलिङ गर्ने, रनहरू कन्सिड नगर्ने, रेगुलर इन्टरभलमा विकेट निकाल्ने, त्यो खालको टेन्डेन्सी हिजो देखिएन। विकेट आइरहेको थियो तर 30-40 30-40 रनको पार्टनरसिप बनिसकेपछि आइरहेको थियो क्या। त्यसले चाहिँ 196को चेजमा एउटा ब्याट्सम्यान एउटा एन्डबाट राम्ररी सटहरू खेलिरहेको छ भने 30-40 रनको पार्टनरसिप बनिरहेको छ भने फेरि त्यसले गाह्रो चाहिँ पार्छ। यद्यपि वेस्ट इन्डिजले विकेट खोजिरहेको थियो सन्जु स्यामसनको, म त्यही आसमा बसिरहेको थिएँ क्या, एउटा सन्जु एउटा राम्रो बल एउटा त हो त्यो सन्जु स्यामसनको विकेट आएको थियो भने खेलको मोमेन्टम पूर्ण रूपमा सिफ्ट हुन्थ्यो क्या।
सन्जु स्यामसनको विकेट आएको भए पनि धेरै राम्रो हुन्थ्यो।
होला अब सायद शिवम दुबेले त्यो चार्ज लिएर जिताउन सक्थ्यो खेल, जे पनि हुनसक्छ नि त क्रिकेटमा। तर यदि त्यो मोमेन्टममा त्यो अवस्थामा चाहिँ यदि सन्जु स्यामसनको विकेट आएको थियो भने चाहिँ धेरै फरक चाहिँ पर्थ्यो। यद्यपि सन्जु ह्याट्स अफ नि।
अब अर्को कुरा गरेका थियौँ हामीले कल्पित सरसँग हिजो हुँदाखेरि सिमरन हेटमायरको त्यो फिल्डिङको कुराकानी गरेका थियौँ। 3वटा क्याच आयो हिजो, त्यो पनि बलियो बलियो क्याचहरू जुन हुनैपर्छ त्यति राम्रो क्याच थियो। सुरुमा अभिषेक शर्माको क्याच थियो, कस्तो त्यो हेर्दै कस्तो गुजबम आउने टाइपको त्यसो राम्रो क्याच थियो। त्यसपछि फेरि अर्को क्याच लगातार आएर 3टा क्याच भयो फिल्डिङमा हिजो, एकदमै राम्रो देखियो। हामीले हिजो तारिफ गरेका थियौँ खेल अघि, फिल्डिङमा एकदमै राम्रो छ उनको भनेर।
Shimron Hetmyer as a fielder, as a batter West इन्डिजका लागि एसेट्स हुन् होइन। उनले ठुलो कद छ, यद्यपि उनको फिल्डिङले चाहिँ उनले ग्राउन्ड राम्रो कभर गर्छन् होइन, क्याचेसहरू राम्रो पक्र्छन्। हिजो पनि देख्यौँ 3टा क्याच उनले पकडे। सिमरन हेटमायर एज हिजो ब्याटिङबाट चाहिँ अलिकति उनीबाट बेसी एक्सपेक्टेसन राखिएको थियो एज अ प्लेयर होइन।
सेटिस्फाई भने।
त्यो 3 नम्बरमा ब्याटिङ गर्न आउने प्लेयरको रूपमा उनलाई अझै मजाले चाहिँ उनले फ्लरिस भएर सटहरू खेल अझै डिप लिएर जान्छन् कि खेललाई भन्ने थियो, तर त्यो आएन। 27 रन सायद उनले प्रहार गरे, 27 रनको पारीमै सकिन पुग्यो हिजो हेटमायरको।
अब बलिङको कुरामा वेस्ट इन्डिजले 7वटा बलर प्रयोग गरेको थियो हिजोको खेलमा होइन। त्यहाँबाटै थाहा हुन्छ कतिको प्रेसरमा थियो भन्ने कुराहरूमा होइन। तर अब यता भारततिरको बलिङको कुराकानी गरौँ भने अर्शदीप र जसप्रीत बुमराहले एकदमै राम्रो गरिरहेका छन्, होल अफ the tournament राम्रो गरिरहेका छन् र बिचमा वरुण चक्रवर्तीले केही सम्हालिरहेका छन्। हिजो पनि हामीले सोचेअनुसार जसप्रीत बुमराहले त्यति धेरै रन खर्चेनन्, अन्तिममा आइसकेपछि एउटा दुइटा त्यो चौका लाएर रन खर्चे, त्यसपछि पनि कमब्याक गर्न खोजिरहेका थिए उनले।
जसप्रीतको त अब सबैलाई थाहा छँदैछ, उनले योर्कर कसरी पिन पोइन्ट योर्कर, हरेक बल योर्कर लगातार फालिरहेका थिए। लास्ट डेथ ओभरमा गाह्रै बनाइरहेको थिए, यद्यपि एक दुईवटा बाउन्ड्री त निकालि नै रहेका थिए रोभमन पावल र जेसन होल्डरले होइन। तर जसप्रीत बुमराहलाई इन्डियाले राम्रो तरिकाले प्रयोग गरिरहेको छ क्या। जुन ओभरमा चाहिँ तपाईँ 17, 20, 25 रनको ओभर निस्किन्छ नि प्रायः टी20मा, विशेष गरी वेस्ट इन्डियन साइडमा, त्यहाँ उनले 10-14को ओभरमै सीमित राख्छन् क्या। एउटा समय थियो टी20 क्रिकेटमा जब 14 रनलाई ठुलो ओभर भनिन्थ्यो, तर अहिले 14 रनलाई त्यति ठुलो ओभर भनिँदैन क्या, 10 रनलाई त्यति ठुलो ओभर, 12 रनलाई त्यति ठुलो ओभर भनिँदैन, 20, 25, 30 बनेको नि हामीले देखेका छौँ होइन, 28 रन बन्छ एउटा ओभरमा।
भनिँदैन।
त्यो खालको त्यो प्रिभेन्सन चाहिँ जसप्रीतले राम्रो तरिकाले गरिरहेका छन् क्या। एउटा एन्ड ढुक्कै सम्हाल्छन् उनले, डट बल राखेको फाइदा अर्शदीपलाई पुग्छ, हार्दिकलाई पुग्छ, त्यो खालको कम्बिनेसन, त्यो खालको बलिङ पार्टनरसिप चलिरहेको छ। र फिर्कीको जादुमा अब अक्षर पटेल अनि त्यसपछि वरुण चक्रवर्ती, यी दुवैले चाहिँ राम्रो साझेदारी गरिरहेका छन् बलिङमा।
वरुण चक्रवर्ती
वरुणले त्यो एउटा ब्रेक थ्रु पनि दिलाए हिजो होइन। दुइटै कुरा स्पिन डिपार्टमेन्ट र पेस डिपार्टमेन्ट दुइटैले राम्रो कन्ट्रिब्युट गरिरहेका छन्। अब चिन्ताजनक विषय चाहिँ इन्डियाका लागि के हुन्छ जस्तो लाग्छ भने अगाडि बढ्दै गर्दा अब इङ्ल्यान्डसँगको खेल छ सेमी फाइनलमा होइन, इन्डियाले सोच्नु पर्ने छ टप अर्डरमा।
Top order.
Top अर्डरमा विशेष गरी अब सन्जु स्यामसनले अब राम्रो लय त देखाइरहेका छन्, यद्यपि अब सेमी फाइनल बिग गेम हो होइन। अभिषेक शर्मा, तिलक वर्मा, सूर्यकुमार यादव, यी चारवटा ब्याटर माथि टप अर्डरमा चाहिँ यिनीहरूले क्लिक हुनैपर्छ, त्यो एउटा राम्रो स्टार्ट दिनैपर्छ। जस्तो 6 ओभरमा तपाईँको विकेट गएको छैन, 40 अड 50 अड रन छ भने that's a good total in the board. त्यसपछि त्यसलाई टेकेर अगाडि बढ्ने हो। हिजो वेस्ट इन्डिजले त्यही गरेको थियो होइन, 40-50 रन पावर प्लेमा बनायो, त्यसपछि त्यसलाई टेकेर अगाडि बढ्नुपर्ने थियो, यद्यपि त्यो खालको ब्याटिङ डिस्प्ले हुन सकेन वेस्ट इन्डिजबाट।
अब हामी जाउँ सेमी फाइनलको समीकरण पुरा भइसकेको छ। दक्षिण अफ्रिका र भारत दुवै टोली 2024को फाइनलिस्ट थिए दुवै टोली, भारतले उपाधि जितेको थियो। यो पटक पनि फेभरेट भइरहेका छन् त्यो दुवै टोली, तर भारत पहिला 2024 जस्तो छैन यो पटक होइन, किनभने भारतले यो पटक अलि धेरै मेहनत गर्नुपर्नेछ प्रतियोगितामा। पहिलाको हेर्दाखेरि 2024मा हेर्दाखेरि सबै लाइन चलिरहेको थियो, ओपनिङदेखि लिएर मिडल अर्डरदेखि लिएर बलिङमा पनि त्यस्तै हुन्थ्यो, त्यस्तो राम्रो चलिरहेको थियो। अहिले त्यो अनुसारको छैन टिम होइन। अब साउथ अफ्रिका भनौँ पहिलो सिजन 2024मा जस्तो थियो त्यस्तै पारा देखाइरहेको छ उसले। अब न्युजिल्यान्ड भन्नै परेन, इङ्ल्यान्ड दुईपटकको विजेता टोली। अब सेमिफाइनल कस्तो होला? सेमिफाइनलतर्फ जाउँ न।
सेमिफाइनल इन्डियाले इङ्ल्यान्डसँग भिड्दैछ, साउथ अफ्रिकाले न्युजिल्यान्डसँग भिड्दैछ होइन। यो खेलहरू महत्त्वपूर्ण छन्। अब साउथ अफ्रिका र न्युजिल्यान्डको कुरा गर्नुपर्दा साउथ अफ्रिकालाई अलिकति ट्राभल हेक्टिक छ होइन, श्रीलङ्का इन्डिया श्रीलङ्का इन्डिया गरिरहनु परेको छ, त्यसले धेरै नै त्यो एउटा थकित बनाउँछ कि त्यसले गर्दा पनि साउथ अफ्रिकाले अलिकति समस्या छ।
प्रेसर
तर तपाईँले त्यसलाई बहाना बनाउन पाउनुहुन्न, किनकि त्यो बिगर स्टेज हो, तपाईँले त्यहाँ हरेक डे इन डे आउट गएर पर्फर्म गर्नै पर्छ। साउथ अफ्रिका लागि अलिकति नेगेटिभ पोइन्ट चाहिँ त्यो छ। अब इङ्ल्यान्डको दृष्टिकोणबाट इङ्ल्यान्डको पनि Jos Buttler, Phil Salt top order त्यही समस्या छ। अब दुवै टप अर्डरमा तुलनात्मक रूपमा इङ्ल्यान्डमा अलिक बेसी समस्या छ टप अर्डरमा, किनकि फिल साल्ट, जस बटलर यी दुईवटा ब्याटरहरूको चलेका छैनन्, एकदम फ्लप वर्ल्ड कप भइरहेको छ।
जस बटलर चलिरहेका छैन
अब बिग गेम बिग प्लेयर आउन सक्छन्, त्यो पनि बिग अपोनेन्ट विरुद्ध, त्यो पनि इन्डिया विरुद्ध आउन सक्छन् भन्ने कुरा हो। अब उता न्युजिल्यान्डको कुरा गर्नु त न्युजिल्यान्डका लागि अब पेसरहरू राम्रो पर्फर्म गरिरहेका छन्, स्पिन डिपार्टमेन्ट सेन्ट्रलले लिड गरिरहेका छन्, ब्याटिङ पनि ठिकठाकै चलिरहेको छ। अब हेरौँ यो खेल कस्तो हुन्छ।
आज अलिक विशेष रह्यो कुराकानी, किनभने त्यो खेलहरू कुनै खेलाडीबाट हामीले सोचिरहेका छौँ त्यो किसिमको नक आउँछ भन्ने हामीले अपेक्षा गर्छौँ भने यदि त्यो खेलाडीबाट आयो भने त्यो क्रिकेट प्रेमीहरूलाई खुसी हुन्छ, क्रिकेट हेर्नेहरूलाई खुसी हुन्छ, क्रिकेटको कुराकानी गर्नेहरूलाई खुसी हुन्छ।
र त्यो अवस्थामा जब big big pressure game, pressure cooker situation, त्यस्तो अवस्थामा सन्जु स्यामसनले त्यो एउटा मच्योर्ड पारी खेले होइन, त्यो पारी इन्डिया, त्यो इडेन गार्डन र समग्र इन्डियाले याद गर्नेछ, वर्ल्ड क्रिकेटले याद गर्नेछ। एउटा बेस्ट इनिङ मध्येको एउटा T20Iमा वर्ल्ड कपमा इन्डियाका लागि टप 5मा पर्ने लायक इनिङ हुन्थ्यो जस्तो लाग्छ मलाई।
हुन्छ, हामी यति नै गरौँ आजको लागि।
हुन्छ।
दर्शकवृन्द, एनसेल प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष कार्यक्रममा आज हामीले वेस्ट इन्डिज र भारत बीचको खेलको पोस्ट म्याच एनालाइसिस गऱ्यौँ। हामीले समग्र रूपमा सन्जु स्यामसनको पर्फर्मेन्सदेखि लिएर वेस्ट इन्डिजको ब्याटिङ, भारतको ब्याटिङ, दुइटै टिमको बलिङको कुराकानी पनि गऱ्यौँ। अब सेमिफाइनलको लागि तय भइसकेको छ, चार टोलीको भिडन्त तय हुनेछ। इङ्ल्यान्डले भिड्नेछ घरेलु टोली भारतसँग र न्युजिल्यान्डले भिड्नेछ उपविजेता टोली 2024को साउथ अफ्रिकासँग। त्यो खेलको हामी प्रिम्याच लिएर आउनेछौँ, तपाईँहरू पनि हेर्दै गर्नुहोला रातोपाटीको विश्वकप विशेष कार्यक्रम। अहिले भने बिदा चाहन्छौँ, नमस्ते।
Extreme Energy Drink.